बोस, के हो? सुत्या ठाउँमै छोडिदिएर हिँड्दैछ त। दुईजना सुतिरहेको थियो, अनि तपाईँको हातमा त ब्याग छ त, तपाईँको बोस चाहिँ खोइ त?
के को बोस? कहाँको बोस? पाँच सिङ्गे शङ्ख, शक्तिशाली शङ्ख, त्यसमाथि 5 करोडको सवाल छ। त्यस्ता बोसलाई त मैले साइड पारिदिइसकेँ। अब तेरो मेरो हो यो, बुझिस्?
ल ठिक छ बोस, हामी पनि हेरौँ न 5 करोडको शङ्ख कस्तो हुँदो रहेछ, फिल गरौँ न।
ल ल हेर हेर, हुन त मैले पनि हेरेको छैन। ल।
ओ बोस, धुवाँ पो आउनु थाल्यो त। आठा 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 आठा, के हो यो बोस? लास्टै पोल्यो त। शक्तिशाली रहेछ क्या हो यो शङ्ख?
त्यो शङ्ख टिपेर झोलामा हाल त।
म त सक्दिनँ, यहाँ हेर्नु बोस, मेरो त पुरै जल्या छ सब।
जल्छ त, बस। तँलाई शङ्ख हेर्नुपर्ने, शक्तिशाली शङ्ख भन्ने थाहा छ नि तँलाई? 5 करोड पर्छ यसको, 5 करोड। पाँच सिङ्गे शङ्ख हो, नेपालको दुर्लभ। तँलाई सिधै हतारबाट छालाले छोएपछि त पोलिहाल्छ नि कता। यी यसरी गर्ने हो, यी चोखो रुमालले यसो छोप्ने, यी यसरी हाल्ने हो के।
ए।
त्यसै 5 करोड दिन्छ, कसै बाउले दिन्छ? मूल्यवान शङ्ख हो। यी यहाँ हाल्ने। अब जाने अड्डा, तँसँग के कुरा गर्नु छ।
ओके बोस।
हिँड।
अड्डा त जाउँ भन्यो बोसले, तर भयो चाहिँ कसरी?
भयो कसरी? तँलाई सुन्न मन लाग्यो? ल सुन। अस्ति झगडा हुँदाखेरि छ नि, तिमीहरू सबैजना त्यहाँ लडेर बसिरहेको थियौ। म पनि लडेको थिएँ, तर म बेहोस भएको थिएन कि, म एक्टिङ गरेर बसिरहेको थिएँ कि। अनि त्यसपछि त्यो ज्ञाने छ नि, ज्ञाने, ज्ञाने त झोला बोकेर हिँड्दै थियो, पाँच सिङ्गे शङ्ख र 5 करोड पैसा बोकेर। अनि मैले जुक्ति अपनाएँ, अब यसको पैसा र शङ्ख त मलाई चाहियो। अनि त्यसको पछि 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 गएँ, जङ्गल बिचमा पुगेर त्यसलाई किडन्याप गरेँ। किडन्याप गरेर जङ्गलमा लगेँ। अनि त्यसलाई खल्लास गरिदिएँ मैले। यस्तो महँगो शङ्ख 5 करोड छोडिन्छ त? तर यहाँ सुन दाहिने, यो कुरा कतै लिक चाहिँ नगर नि फेरि।
ओके बोस।
अब दिन हाम्रो आउँछ। ल चल, अड्डा जाउँ।
कसले हान्यो मलाई टाउकोमा, टाउको फुट्ने गरेर?
साला, तैँले मलाई सिङ्गापुरदेखि बोलाएको यही हरकत गर्नलाई हो? ल आइज, कि तँ छैन कि म छैन।
बोलाएको त तैँले होस्, बुझिस्, पैसा तिरी तिरी। तिमीहरूले मेरो दाइलाई किन त्यसरी कुट्यौ? खै त तेरो भरौटे केटाहरू?
एकछिन। एकछिन, यो ढुङ्गा फालिदे। तिमीहरू आखिर वास्तवमा झगडा गरेको के को कारणले?
मेरो ब्यागमा भएको पैसा खोइ? यसलाई नमारे कसलाई मार्ने त मैले?
एकछिन, एकछिन, एकछिन। वास्तवमा कुरा अर्कै छ। च्याङ, तिमी पनि कुरा बुझ। आशिष, तिमीले दाइको लागि धेरै गर्यौ, म तिमीलाई मान्छु, तर वास्तवमा कहानी यो होइन रहेछ। बेकारमा तिमीहरू एक आपसमा बेकारमा झगडा गरिरहेछौ।
कहानी के
कुरा अर्कै छ।
तिमीहरू वास्तवमा कहानी सुन्न चाहन्छौ?
हुन्छ, सुनाउनुहोस्।
त्यो ब्याग वास्तवमा शङ्ख र ब्याग चाहिँ लाने चाहिँ को ज्ञानेको कर्तुत रहेछ।
ए
अनि त्यसमाथि जुन हामीले ज्ञानेलाई हामीले फकटा दोष दिएको छौँ, यसमा मेन मास्टर प्लान गर्ने चाहिँ अर्जुन र दिनेश रहेछ। कुरा यो हो। अब तिमीहरू बुझ्यौ नि, बेकार आफ्नो साथी साथीमा झगडा गरेर।
ए कुरो त्यसो पो, उसैदेखि हामी फोकटमा झगडा गरेको रहेछौँ है।
हेर्न कुरै नबुझिकन च्याङ,
अब हामी दुईजना मिलेर तिनीहरूलाई सिध्याउनु पर्छ।
तिनीहरूको अखाडा कहाँ छ दाइ? तपाईँलाई थाहा छैन?
तिनीहरूको अखाडा जाउँ अहिले त्यही जङ्गलको त्यो पारिपट्टि त्यहाँनिर छ, जाउँ जाउँ।
ल जाउँ।
Let's go.
हेर आशिष भाइ, अब हिजो गएको तिनीहरूलाई त्यो अड्डामा चाहिँ भेटेन। अब एकछिन यहाँनिर कुरौँ, यहाँ कुरिसी तिनीहरूको पक्कै पनि आउने बाटो र जाने बाटो त यही नै हुनपर्छ। यहाँबाट चाहिँ तिनीहरूलाई चाहिँ ठ्याक्कै अब तिनीहरूको यो अहिले कति बज्यो, ए यो टाइममा ठ्याक्कै तिनीहरू अब भेटिन सक्छ। बस।
सुन्नु, हिजोको ठाउँमा हामीले गएर भेटेनौँ होइन? तिनीहरूको अखाडा कहाँ हो भन्नुहोस् त।
तिनीहरूको अखाडा भने जङ्गलकै त्यो छेउमा, त्यो अघि मैले भनेको थिएँ नि जुन हामी हिजो गएको थियौँ नि, तिनीहरू आउने र जाने बस्ने तिनीहरूको मेन अड्डा नै त्यहीँनिर हो।
अरू कुरो मलाई थाहा छैन, म त यहाँको नयाँ हो है, मलाई अरू कुरो केही पनि थाहा छैन। मलाई त्यो झोलाको 5 करोड पैसा चाहियो बस। म सबै जिम्मेदारी भनेको आशिषजीको जिम्मेदारीमा आएको हो। के गर्नुपर्छ अरू कुरो मलाई थाहा छैन, मलाई पैसा चाहियो बस।
दाइ तपाईँले सुन्नुभयो नि होइन?
मैले सबै यही कानले सुने
त्यो अखाडामा तिनीहरू छन् होइन?
छन्।
तिनीहरूलाई म एक एकलाई ठिक पार्छु, मेरो 5 करोड म लिएरै छोड्छु, बुझ्नुभयो? हिँड्नुहोस् च्याङ, मलाई साथ दे है।
ओके, I'm रेडी.
चल
ल जाउँ, अब ठ्याक्कै तिनीहरू यहाँनिर आउने बेला भयो। अब यहीँनिर एकछिन हामी लुकेर बस्नुपर्छ।
हो
ऊ यहाँनिर बसौँ।
ओइ दाहिने, त्यहाँ त अस्तिको तिनजना केटाहरू थियो होइन,
अरे हो रहेछ,
हामीलाई खोजिरहेको हो क्या हो? अस्ति थाहा छ अस्ति तँलाई दाहिने खुट्टा यस्तो बजारेर मुढा च्याप्प समात्ने त्यो पनि छ त्यहाँ, हेर त। ऊ त्यो च्याङ र त्यो होइन भने ऊ त्यो के अरे आशिष, ओहो तिनजना रहेछ यार।
हो हो हो,
तेरो ज्यान हेर्दा पो यस्तो त पत्ता ज्यान सक्दैन योसँग त। त तिनजना छ, भाग भाग भने।
आशिष, मेन मास्टर प्लान गर्ने यही अर्जुन हो। मैले तिमीहरूलाई भनेको थिएँ नि, मैले यही कानले सुनेको, यही दुईजना हो। यिनीहरूले नै मास्टर प्लान गरेर यो सब हाम्रो चकनाचुर पार्ने यही हो। आशिष नछोड त्यसलाई, त्यो दिनमा मलाई खप्परमा हान्ने सब यिनीहरूकै मिलावटमा हो।
आशिष, एट्याक एट्याक गरौँ।
च्याङ
यो ब्याग पनि हाम्रै होइन?
हो हो हो,
अस्ति यही हो मेरो दाइलाई चिरपट हाने पनि।
नछोड च्याङ, यसलाई छोड्नु हुँदैन।
ओइ दाहिने पख पख पख, त्यहाँ हेर त तिनजना होइन दुईजना मात्र छ, यिनीहरूलाई त हामीले काँचै खाइदिन्छ। आइज एट्याक।
वाह वाह वाह, तिमीहरूको मुटुलाई त मान्नै पर्छ। स्याल भएर पनि बाघले गर्न नसकेको शिकार गर्ने कोसिस गर्यौ, कोसिस त गर्यौ, तर तिमीहरूले गलत ठाउँमा कोसिस गर्यौ। तिमीहरूलाई थाहा छ होला नि, गोहीलाई शिकार गर्न खोज्दाखेरि त्यसको परिणाम के हुन्छ भन्ने कुरो हो। आज तिमीहरू त्यस्तै भएको छौ, बुझ्यौ?
तिमीहरू दुईजना नाथेलाई म किन चाहियो, मेरो दाहिने भए काफी छ। एट्याक।
कोही छ मसँग खेल्ने सिङ्गल सिङ्गल?
म छु।
फेरि कसलाई काल आयो? हँ, तँ ढलेको छैनस् अझ?
बोकालाई राङ्गोले ढाला देखा छस्?
पछि यहाँ मेरो सम्पत्ति छ।
त्यो तेरो सम्पत्ति होइन बुझिस्, त्यो हाम्रो सम्पत्ति हो, हाम्रो।
आफूले हान्दा त मजै आउने हो, तर अर्कोले हान्दा चाहिँ मजा नआउँदो रहेछ। ओए मुरा भइसक्यो पै, बिस्तारै हान्न सक्दैनस्? तैँले हान्दा त मेरो त मुटु कलेजो आन्द्रा भुँडी किडनी सबै हल्यो त।
तैँले पनि हान्दाखेरि त मेरो पनि पो आन्द्रा भुँडी सबै हलिरहेछ नि त।
ए मैले हान्दाखेरि पनि तेरो मुटु कलेजो आन्द्रा भुँडी हल्यो। जोस् मान्छे हलाउन नसके पनि आन्द्रा भुँडी मुटु कलेजो त हलाउन सकेछु नि।
खतम गर्ने दुईजनालाई।
मैले अहिले तँलाई हानेको बेस गरी भएछ, अब म तँलाई बिस्तारै हान्छु है। अब तेरो पालो कुटे खाने अब।
कसम
कसम मेरो स्वास्नीको पै है, म बिस्तारै हान्छु है। है त।
सालेले धोका दिएछ।
साला यति आइडिया गरेन भने त बोकाले कहीँ रालो ढाल्न सक्छ? कोही छ? आशिष, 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 आशिष।
कस्ता कस्तालाई त ठिक पारेँ मैले, तिमीहरू त मेरो लागि भुसुना हो भुसुना। दाइनालाई ठिक पारे भन्दैमा मलाई सक्छौ तिमीहरूले? उठ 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 भने आइज, उठ उठ।
आशिष, ब्याग खै मेरो?
ब्याग त्यहाँ छ।
ए
च्याङ, तेरो 5 करोड यहाँ छ, लि। तेरो सम्पत्ति मैले तँलाई बुझाइदिएको छु, बुझिस्? अब यो मेरो दाइको अमानत हो, म मेरो दाइलाई सुम्पिन जान्छु।
धेरै धेरै धन्यवाद। मेरो सम्पत्ति जस्तो थियो त्यस्तै फिर्ता देऊ। अब हामी पहिला जस्तो साथी थियो पछिसम्म त्यस्तो हुन्छ।
अवश्य च्याङ, माइन्ड डन माइन्ड। ओके
ल ल ल, लाग्यो है त म।
Okay bye. दाइ, दाइ, यी हेर्नुहोस् त, मैले हाम्रो सम्पत्ति फिर्ता लिएर आएँ, त्यो केटाहरूसँग खोसेर लिएर आएँ, लुटेर।
हे शङ्करदेव भगवान, आशिष तिमीलाई धेरै धेरै धन्यवाद छ, मेरो बदला तिमीले पुरा गर्यौ।
दाइ, आफ्नो भाइ हो म, बुझ्नुभयो? यसलाई आफ्नो धर्म होइन, मैले मेरो आफ्नो कर्तव्य पुरा गरेको हो, बुझ्नुभयो?
ल ठिकै छ आशिष, तिमीलाई धेरै धेरै धन्यवाद। जे होस् तिनीहरूले तिमीले पुरै बदला लियौ होइन?
हो दाइ,
जाउँ, यो सामान जहाँबाट हामीले उठाएको छौँ त्यही ठाउँमा सकुशल राख्थ्यौँ। जाउँ।
लिनुहोस्।
आशिष, हामीले नि ठुलो पाप गर्न पुगेका रहेछौँ, बुझ्यौ?
हजुर दाइ, हो दाइ, हो।
हामीले यस्तो भगवानको स्वरूप चिजलाई, यो शङ्करदेवको भगवानको चिजलाई हामीले यो सब पाँच सिङ्गे शङ्खलाई हामीले झन्डै अपराध गरेर यो माथि 5 करोड आउँछ भनेर हामीले झन्डै ठुलो पाप गरेका थियौँ। हे भगवान, हामीलाई यो पापबाट बचाइदिनुहोस्। तपाईँको सामान आज तपाईँकै ठाउँमा, तपाईँको जुन ठाउँमा हामीले उठाएको थियौँ त्यही ठाउँबाट हामीले आज फेरि यो सामानलाई त्यहीँनिर हस्तान्तरण गर्नेछौँ। लगिदेऊ।
हे पशुपतिनाथ, मबाट ठुलो गल्ती हुन गएको रहेछ, त्यसको लागि सरी, मलाई माफ गरिदिनुहोस् है। जय पशुपतिनाथ।
हे शङ्करदेव भगवान, मलाई माफ गरिदिनु होला। मैले जुन अपराध गर्न खोजेको थिएँ त्यो अपराध गर्नेबाट तपाईँले बचाइदिनु होला। आज म यो सामान जसरी मैले यो ठाउँबाट उठाएको थिएँ त्यही ठाउँमा म हस्ताक्षर गर्न गइरहेको छु, त्यही ठाउँमा म तपाईँलाई यहीँनिर बुझाउन राखिरहेको छु। ल भगवान, मलाई माफ गरिदिनु होला।